बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्छन् यो देशको?
इम्पोसिबल।
5 वर्ष
यो पार्टी नै 5 वर्ष चल्छ भने राज्य सत्ता भनेकै थाहा छैन तपाईहरुलाई। बालेन सरकारको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व र हैसियत निर्धारण हुन्छ। बालेन शाहले त्यो विक्रम मिश्रीलाई चाहिँ नभेटेर कुमार बेनलाई चाहिँ पठाएको कुरामा अमेरिकनहरूले चिनेको छ कि छैन? राख्ला। शेरबहादुर देउवाजी यो निर्णय भएपछि मात्रै आउँदै हुनुहुन्छ, आर्जु आउँदै हुनुहुन्न नि। फेरि हिसाब गर्नु,
दाजु मात्रै आउने भाउजूलाई उतै छोडेर
पख्नु नभनेको इन्डो पश्चिमा शक्तिले अब शेरबहादुरजी र रवि लामिछानेजीलाई मिलायो भनेदेखि त्यसमा के चाहिँ आपत्ति हुन्छ र भने केही पनि ज्ञान, अध्ययन, क्षमता केही पनि रहेनछ भन्ने कुराको प्रमाण हो यो। तपाईँ कुन पृष्ठभूमिबाट आउनुभएको थियो?
अनुहारमा फोहोर लाग्यो भने ऐना पुछेर अनुहार सफा हुँदैन।
धुल चेहरे पेती ऐनाको पुस्तारा। सिंहदरबार डढाएर आउनु भएको थियो, बाँकी भएको अब बदल्ने। मेरी बिल्ली मुजी से म्याउ, पालो तालो नाति नाति त मै माथि भने जस्तो तपाईँको क्षमता छ। बाग बजारमा कतिवटा बाघ छन्
बाघ बजार,
अनि भालु बाघ नि त।
खसी बजार।
यो यस्ता खालका मान्छेको।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर सरसँग संवाद गर्नेछौँ। सर, धेरै धेरै स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर, सबभन्दा पहिला चाहिँ कहाँबाट कुरा सुरुवात गरौँ भने धेरैवटा कुराहरू छ आज कुराकानी गर्नुपर्ने। यो यत्रो अपार जनमत प्राप्त सरकार जे थियो नि, 4 महिनामै त्यो ब्रेक नलाग्ने गाडीमा चाहिँ कतिपय अवस्थामा बढी ब्याक गियर पनि हान्नु परेको जस्तो अवस्था, अलि अलि बढी नै फेरि हलचल पनि भइराखेको अवस्था, कतै त्यो ब्रेक नलाग्ने गाडी गन्तव्यमा नपुगी दुर्घटनाग्रस्त हुने हो कि भनेका जस्ता पछिल्ला केही घटनाक्रमहरूले देखिएको छ। त्यस्तै हो कि के हुन लाग्यो ब्रेक नलाग्ने गाडीमा?
धन्यवाद। पहिलो कुरा त सबैभन्दा ठुलो कुरा राज्यको, देशको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा, इज्जत, मान सम्मान सबभन्दा ठुलो कुरा हो। यो मैले सधैँ भन्ने गरेको छु, यो 2/3 प्राविधिक सरकार बनेपछि यसले 100 दिनमा गर्ने भनेर जे जे कुराहरू सार्वजनिक गरेको थियो, वास्तवमा सरकारले शपथ ग्रहण गरेकै दिनदेखि यो संविधान अन्तर्गत राज्य प्रणाली नै सञ्चालन भएन। किन? अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत, उहाँको निजी सचिवालय अन्तर्गत अब 25-30 कति सहयोगीहरू अथवा उहाँका सल्लाहकारहरू जे जे छन्, तिनीहरू सरकारको मन्त्रीभन्दा बढी समानान्तर मन्त्रीको दायित्व जिम्मेवारी वहन गरेको आफूलाई प्रस्तुत गरिराखेका छन्। उदाहरणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जो संविधान बमोजिम भ्रष्टाचारको विषयमा जोसुकैले भ्रष्टाचार गरे पनि, चाहे त्यो मन्त्री, प्रधानमन्त्री अथवा कर्मचारी जोसुकै होस् भने त्यो काम कार्यवाही गर्ने संवैधानिक क्षेत्राधिकार लिएको अख्तियारका व्यक्तित्वहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर के के कारबाही हैसियत गर्नुभयो? त्यो संविधान र कानुन विधिको शासनको कुरा थियो कि थिएन? एक भने अर्को कुरो, जतिसुकै तपाईँले भ्रष्टाचार विरुद्धको जतिसुकै नारा लगाउनुहोस्, तपाईँले जति मान्छेहरूलाई, हालाकि मलाई केपी शर्मा ओली, रमेश लेखकसँग लिनु दिनु छैन, शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई, जति मान्छेहरूलाई तपाईँले गिरफ्तार गर्नुभयो, एउटा पनि अभियोग स्थापित भयो? मानिसलाई तपाईँले देशको भूतपूर्व प्रधानमन्त्री भएको मान्छे, गृहमन्त्री जे जे भएको मान्छे होस्, रातिको समयमा गएर त्यो डकैती हिसाबले मान्छेलाई गिरफ्तार गरेर ल्याउने के काम कार्यवाही गर्नुभएको थियो विधिको शासन? र अहिले व्यापारिक घरानाहरू जुन तबाह भइराखेका छन्, कुन चाहिँ व्यापारिक घरानामाथि तपाईँले लगाएको मुद्दा के चाहिँ स्ट्यान्ड गर्यो? अब फेरि अझै अर्को कुरा, संविधान संशोधनवाला कुरा, बहसपत्रवाला कुरा। तपाईँले भारतका विदेश सचिव विक्रम मिश्रीलाई नरेन्द्र मोदीजीले भेट्नको लागि अथवा जे गर्नका लागि सन्देश लिएर आउँदाखेरि म भेट्दिनँ भनेर जे भन्नुभयो, अनि त्यति भन्दा भन्दै तपाईँले संसदमा बसेर हामीले भारतको सिमाना मिचेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो र जसको कारणले संसारभरि साँच्ची भन्ने हो भने नेपालका प्रधानमन्त्रीको, तपाईँ कुन पार्टीको थाहा छैन, नेपालका प्रधानमन्त्रीको मान प्रतिष्ठा र हाम्रो राष्ट्रिय स्वाधीनता स्वाभिमानमाथि तपाईँले प्रश्न उठाउनुभयो। त्यति मात्रै नगरेर भारतबाट औपचारिक रूपबाट शिष्टाचार निम्तो दिन आउनलाई नभेट्ने मान्छे तपाईँले आफ्नो राजनीतिक सल्लाहकार भनेर कुमार बेनलाई रेलको बाटो चढेर अजित डोभालसँग भेट्न पठाएपछि अनि अहिले व्यक्तिगत रूपमा अथवा प्रधानमन्त्रीले को निजी सचिवालय अन्तर्गत तपाईँले भारतीय राजदूत, चिनिया राजदूत भेट्न थाले होइन? के यो यसको सन्देश नेपाली जनताले के पाउने?
हो, त्यही त डाक्टर साहब, सर, हजुर,
एक र अझै अर्को कुरा के भने तपाईँले जे जे शपथ ग्रहण गर्दा अथवा यो हिन्दू ग्रन्थ अथवा यो बौद्ध भिक्षुहरू जे जे छोडिदिनुहोस्, तपाईँले अस्ति भर्खरै 10 गतेको सुनसरीको कप्तानगञ्ज घटना पछाडि मधेसवादी राजनीतिक दलका मान्छेहरूलाई भेटेर होइन मेरो गणतन्त्रमाथिको निष्ठा, मेरो चाहिँ सङ्घीयताप्रतिको निष्ठा, धर्मनिरपेक्षताप्रतिको निष्ठामाथि शङ्का नगर्नुहोस् भनेर तपाईँले जे जति भन्नुभयो, अहिले आम सञ्चारमा एक थरी मान्छेहरू तिमीलाई हामीले जे भनेर भोट दिएका थियौँ यो त अन्यथा रहेछ, हाम्रो भोट फिर्ता देऊ भन्न थाले। र अहिले तपाईँकै पार्टीका मान्य सदस्यहरूले तपाईँको कार्यको बारेमा जे आलोचना गर्दा धेरै गफ नगर्नु, जहिले तपाईँ राति फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ धेरै गफ नगर्नु, मेरो नाउँबाट तिमीहरू उम्मेदवार नचिने पनि चुनाव जितेर आएका हो भनेर आफ्नो मान्य सदस्यहरूलाई फेसबुक स्ट्याटस र कप्तानगञ्ज घटनालाई लिएर तपाईँले आफ्नो व्यक्तिगत वेबसाइटमा राष्ट्रको नाउँमा दिएको सन्देश व्यक्तिगत आफ्नो उसमा लेखेर अनि 1,70,000 कि 17,000 कति कमाइ गर्ने भने देशको इज्जत कहाँ पुग्यो? बाँकी छ केही?
सर, जस्तो प्रधानमन्त्री हुने बित्तिकै उहाँले सबै देशका राजदूतहरूलाई सामूहिक भेट बक्स्यो उहाँबाट, अब बक्स्यो त भन्नु पऱ्यो नि होइन, एकछिनले हेर्दाखेरि त्यस्तो पनि देखियो। कालो चस्मा लगाएर टक्क फोटोसुट गरेका दृश्यहरू आए राजदूतहरूसँग है, त्यो बेलामा त्यो दृश्य त आफै बोलिरहेछ। फेरि अहिले सिङ्गल सिङ्गल भेट्न थाल्नुभयो, चस्मा खुल्यो, भारतबाट मिस्री नेपाल आउँछु मोदीको निमन्त्रणा दिन्छु भन्दा प्रधानमन्त्रीसँगको भेट अनिश्चित भएर मिस्री यता आउँदै आएनन्, उतै बसे। अनि पछि कुमार बेन बुद्ध एयरमा लोड भएर गएर चाहिँ इन्डिया पुगे सडक मार्गबाट। अनि यो कुटनीतिमा कुटनीति हो कि झुटनीति हो कि लुटनीति हो कि यो केही पनि थाहा नपाएको यो चाहिँ एकदमै भाँडाकुटी खेलेको जस्तो खेल गरेको हो कि यति गम्भीर यति संवेदनशील मामिलामा बालेन्द्र सरकार त यो 1-1.5 महिनाको बिचमा भएका घटनाक्रमहरू के 2-3 महिनाको बिचमा यो के हो सर? यसलाई कसरी हेर्ने भनेको यो
हो, यसै कारणले हिजो यही संविधान अन्तर्गत राज्य व्यवस्थाका स्रष्टा सर्जक प्रणेता हुँ भन्ने मान्छेहरूलाई फेरि पनि मैले जोड्छु, प्राविधिक रूपले 2/3 बहुमत दिएर त्यसको विकल्पमा जसलाई पठायौँ भने तिनीहरूलाई बदनाम हुन 30 वर्ष लाग्यो भने तिमीलाई बदनाम हुन 3 महिना पनि लागेन।
बदनामै भएको हो अहिले यो सरकार, यसरी भनौँ बदनाम भएकै हो,
अनि के होइन के चाहिँ सुनाम भयो? अहिले हामीले कुरा गऱ्यौँ, संसदमा 2/3 बहुमत छ हो, सभामुख भएपछि पार्टीको सदस्यता सभामुख छौन्जेल रहँदैन, तर तपाईँकै पार्टीबाट निर्वाचित भएर आएको मानिस सभामुख हुनुहुन्छ, संसदभित्र कालो चस्मा हटाउने भने कसलाई भनेको?
त्यो प्रश्न छ त, बुझकीलाई इसारै काफी छ त कसलाई भनेको भन्ने कुरा।
एकछिन एकछिन एकैछिन। त्यसैले मैले चाहिँ यो कुरा किन निवेदन गरेँ भने अहिले कुन चाहिँ क्षेत्रमा वर्तमान सम्माननीय प्रधानमन्त्रीले गरेको, अब एकछिनलाई मान्नुहोस् न, हेटौँडा कपडा उद्योग भन्छन्, कुनै के भन्छन् आदि इत्यादि भन्छन्, तर धागो बनाउने कारखाना बन्द भएको छ, कपडा कारखाना सञ्चालन गर्नुभएको छ, भएको छ है उन्नति। अनि अहिले यो ग्यास स्यास आदि इत्यादि जे भन्ने कुरा गर्नु, भारतबाट आपूर्ति जसले गर्ने हो, कहीँ अवरोध छैन भन्नुहुन्छ तपाईँ, जनता ग्यास पाउँदैन, कसले लान्छ? यो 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 हेर्नुहोस् न। र फेरि अहिले वास्तवमा तपाईँले जो जो मान्छेहरूलाई जे जुन जुन कानुनको दायराबाट मैले पक्रिएँ, काम कार्यवाही जे जे गरेँ भन्नुहुन्छ, वास्तवमा देशको न्याय प्रणालीले तपाईँले गरेका कुनै पनि कारबाहीलाई वैधानिक भनेन। चाहे कसैलाई गिरफ्तार गर्ने काम कार्यवाही गर्नुहोस्, चाहे तपाईँ कसैलाई सम्पत्ति शुद्धिकरणका मुद्दा लगाउनुहोस्, चाहे जेसुकै गतिविधि गर्नुहोस्, तपाईँले यो देशको कानुन र संविधानलाई पालनै गर्नु भएन, पालना पनि गर्नु भएन, यसैको शपथ ग्रहण पनि गर्नुभयो। अहिले अब हिजो भन्नुहोस् न, उहाँले भारतीय राजदूतलाई भेट्नुभयो। भारतीय राजदूतलाई भेट्दा परराष्ट्र मन्त्रालयका अधिकारीहरू किन भएनन्? तपाईँको प्रधानमन्त्री कार्यालयका तपाईँका निजी सचिवहरू को को थिए होलान् भनेपछि साँच्ची भन्ने हो भने हाम्रो परराष्ट्र सम्बन्धी नियमावलीले जुनसुकै राजनीतिक दलका नेतादेखि राज्य सत्ताको जिम्मेवारीमा बसेका जोसुकैले होस्, विदेशी व्यक्तित्वहरूसँग कुरा गर्दा परराष्ट्रका पदाधिकारीहरू रोहबरमा राख्नुपर्छ भन्ने व्यवस्था छ। अब अहिले तपाईँले के के कुरा गर्नुभयो त्यो यदि परराष्ट्रमा रेकर्ड हुँदैन भने त्यसको सूचना, त्यो जानकारी कसले लिन्छ, कसले राख्छ? र अहिले भारतीय राजदूतले भन्नुभयो भारत नेपाल बीचको सुदृढ बहुआयामिक साझेदारी थप प्रगाढ बनाउने गहन र फलदायी विचार हो भन्नुभयो। हामीले भारत मिचेको छ भन्ने कुरा त्यो गहन फलदायी भने हो यो भारतीय राजदूतले।
नेपालले भारतको सीमा मिचेको छ भनेर संसदमा बोल्ने, आफ्नो सल्लाहकारलाई लुकी लुकी हुलिया बदलेर चोर बाटोबाट दिल्ली पुर्याएर आउने, अनि यहाँ सामूहिक दर्शन भेट दिने मान्छे एकाएक फतक्कै गलेर अनि सिङ्गल सिङ्गल भेट गर्ने र अनि राजदूतले यो प्रतिक्रिया दिने।
अब
यसलाई कसरी बुझ्ने त? यो सारा सिलसिला हेर्दाखेरि हामीले
एकछिन यसलाई अलिकति त्यो पुरा ऊ दिनका लागि चिनिया राजदूतले चाहिँ अब के भन्नुभएछ भने माओ मिङले द्विपक्षीय सम्बन्ध र व्यापारिक सहयोग तथा साझा चासोको विषयमा छलफल भएको बताए भने चाहिँ तपाईँ त्यो माओ मिङले तपाईँलाई थ्रेट गर्नुभयो। साझा चासो के? तपाईँ दलाई लामाको जन्मोत्सव मनाउँदै हुनुहुन्छ।
एकचिन नीति, साझा चासो भनेको नेपाल र चिनको एकचिन नीति।
होइन एकछिन मेरो अलिकति बेग्लै ढङ्गले मैले निवेदन गर्न चाहेँ, अलिकति क्षमा चाहूँ। तपाईँले साझा चासोको विषयमा छलफल भएको भने साझा चासोको विषयमा छलफल हुने तपाईँले भने यस्तो एकछिन हो, तर साझा चासोको विषयमा छलफल गर्दा तपाईँले यहाँ टिबेटियन गतिविधि जे बढाउनु भएको छ त्यो के हो भने हो? तपाईँले दलाई लामाको जन्मोत्सव मनाउने के काम गर्नुभएको छ? र फेरि भाद्र 7 देखि 13 गतेसम्म हुने तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी चिनिया प्रभावमा रद्द गरियो भन्ने कुरा सार्वजनिक भएको छ। यो कुरा माओ मिङले भने हो कि होइन? अनि तपाईँले एकचिन नीति म्यानेज गर्नुभएको छ कि भारतीय अमेरिकी इच्छा बमोजिमको काम कार्यवाही गर्दै हुनुहुन्छ? होइन भनेदेखि साझा चासोको बारेमा छलफल गर्नुपर्ने के कुरा भयो? साझा चासो भनेको एकचिन नीति, अनि एकचिन नीति तपाईँले निर्वाह गर्नुभयो त? गर्नु भएन। तपाईँ होइन कि यो संविधान, हालाकि यो संविधानको प्रतिकूलको निर्वाचन हो यो निर्वाचन गर्ने त्यतिखेरको सरकार सुशीला कार्कीजीलाई बधाई दिनेदेखि लिएर हाम्रो उत्तर र दक्षिण बफर स्टेट भन्ने तपाईँ होइन, बफर जोन भन्ने तपाईँ होइन। अनि त्यो बफर जोन भन्ने कुरामा अनि अहिले माओ मिङले भनेको जस्तो साझा चासोलाई सम्बोधन गर्नुभयो कि बफर स्टेट भनेर चीन र भारत दुईटा शत्रुहरू हुन् भन्ने कुरा तपाईँले फेरि दोहोऱ्याउनु भयो?
हो, अब यहाँनिर सर मेरो प्रश्न, यी यावत घटनाक्रमहरू घटिरहेका बेलामा, अगाडि बढिरहेको बेलामा यत्रो दुई तिहाईको शक्तिशाली प्रधानमन्त्रीले मध्यरातमा फेसबुकमा स्ट्याटस लेखेर म एक्लो भएँ भनेर किन रोएको हो? मेरो प्रश्न चाहिँ यहाँनिर छ, के भयो अहिले?
एकछिन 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 एकछिन, म अझै होइन, फेरि मेरो चाहिँ यो क्षमा चाहूँ आदरणीय पत्रकार महोदय, मेरो चाहिँ यो कथन अहिले जे आइराखेको छ, जे मैले जिज्ञासा स्वरूप सुने, मेरो चाहिँ अत्यन्त आक्रोश छ।
अहिले उहाँ कसरी एक्लो पर्नुभयो हाम्रो प्रधानमन्त्री? पिरो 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 लिइरहनु भएको छ बिचरा कठैबरा।
तपाईँ बालेन शाह हो कि तपाईँ प्रधानमन्त्री हो? तपाईँ 10 to 5 जागिर खाने कर्मचारी नै भए पनि कर्मचारी आचार संहिता त लाग्छ होला नि। होइन, अफिस अफ छ, अहिले चाहिँ म भट्टी पसलमा बसेर दारू खाइरहेको छु अथवा म कतै जुवारी खेल्दैछु भन्न त पाउनुहुन्न होला नि। तपाईँ त देशको प्रधानमन्त्री, कतिखेर तपाईँ प्रधानमन्त्री होइन हो भने देशको आम सञ्चार माध्यम, सरकारी सञ्चार माध्यम मार्फत तपाईँले भन्ने कि तपाईँ मध्यरातमा आफ्नो निजी फेसबुकमा स्ट्याटस लेख्ने? तपाईँको त्यो निजी स्ट्याटस लेखेर देशको प्रतिष्ठा कहाँ पुर्याउनु भएको छ? रेडियो नेपाल के भयो? नेपाल टेलिभिजन लगायत के भयो? एकछिनलाई मान्नुहोस्,
होइन, यो त माध्यम फेरि हो, जसरी भए पनि प्रधानमन्त्रीले आफ्ना कुराहरू राख्ने हो।
होइन भन्न पाउनुहुन्न त, होइन तपाईँ होइन होइन कुनै हालतमा होइन,
त्यो रेडियो नेपाल, नेपाल टेलिभिजन यो पुराना कुरा भयो कि पार्टी नयाँ आइसक्यो। रेडियो नेपाल र टेलिभिजन मात्रै भयो भने त शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो नि सर अहिले देशमा।
होइन एकछिन एकछिन एकछिन, तपाईँलाई फेरि पनि म भनौँ, ड्यु रेस्पेक्ट, यो भन्ने अधिकार छैन। तपाईँ पहिले राष्ट्रको आम सञ्चार मार्फत सार्वजनिक प्रधानमन्त्रीजीका कुरा राख्नुहोस्, अनि त्यहाँबाट आफ्नो निजी स्ट्याटस लेख्नुहुन्छ, के लेख्नुहुन्छ, कता लेख्नुहुन्छ, लेख्नुहोस्। होइन भनेदेखि तपाईँको निजी स्ट्याटस मैले थाहा पाउँछु कि पाउँदैन के थाहा, आम जनताले हेर्छ कि हेर्दैन के थाहा। यस कारणले गर्दाखेरि सञ्चार जगतलाई नै पनि तपाईँले साँच्ची भन्ने हो भने विचार र अभिव्यक्तिको स्वतन्त्रताबाट वञ्चित गर्नुभएको छ। हाम्रो निजी क्षेत्रका आम सञ्चारलाई यो कुरा किन भन्नुहुन्न तपाईँ? त्यो निजी क्षेत्रबाट कर लिएर खानुभएको छ कि छैन? तपाईँको त्यो बसेका 20-25 जना जो जो तपाईँका सल्लाहकार भनेका छन् तिनीहरूको संवैधानिक र कानुनी पद के हो? कुन तलब खान्छन्? ए, प्रधानमन्त्रीको निजी सल्लाहकार हुने भएर सिंहदरबारमा बस्ने अनि त्यहाँबाट सरकारी गाडीमा प्राइभेट नम्बर प्लेट लिएर हिँड्ने नैतिकता नीति दुई तिहाईको सरकार
सर त्यो त एउटा प्रक्रिया भयो कि उहाँले त्यसो किन भनेको होला? त्यसको अन्तर्यमा हेर्दाखेरि त यत्रो सारा देशै बालेनमय भएको जस्तो छ होइन, सबै दुई तिहाई पार्टी उनीहरूको छ, सरकार उनको छ, सारा सेना प्रहरी कर्मचारी सारा, अब एक दुईजना नपुगेर 27 जना सचिवालयमै राखेका रहेछन्। यत्रो भएको मान्छे चाहिँ म एक्लो भएँ लौ न, पहिलोचोटि होइन, पटक पटक एक्लो भएको छु, एक्लै लडेको छु भन्न खोजेको के, कसलाई के, कसो सन्देश के, अन्तर्य के, बताएको के
होइन होइन, पटक पटक कुनै कुनै कुराको ठेगान छ। होइन, म एक्लो भएको छु भनेर तपाईँ अहिले भन्दै हुनुहुन्छ, अनि अर्कोतिर तपाईँ के भन्दै हुनुहुन्छ, होइन तिमीहरू मान्य भएकाहरू धेरै सरकारको आलोचना नगर, मेरो नाउँबाट तिमीहरूलाई त मान्छेले चिनेको पनि थिएन, घन्टीमा खुरुखुरु भोट हालेका हुन् भने। कुनै सधैँ दिमागले भन्छ यो कुरा? प्रधानमन्त्रीको कुरा भन्दैछु। होइन भनेदेखि तपाईँले आफू एक्लो आफू दोक्लो, तपाईँले संसदलाई सम्मान गर्नुभयो? त्यही अब सीमा मिचेका आदि इत्यादिका कुरा हिजो भारतीय र चिनिया राजदूतहरूसँग कुरा गर्दा लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाउनुभयो, खुब ठुलो स्वाभिमानका कुरा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ आफ्नै काम कार्यवाही गतिविधिले गर्दा एकपछि अर्को एक्लिँदै जानु परेको त वास्तविकता हो नि।
भने कसले हो र मङ्गलले आफ्नै ढङ्गले भनेको यही हो।
किन यो भने
अहिले उहाँ एक्लो भएँ भनेर जे रोइरहनु भएको छ नि, भनेको त्यो चाहिँ उहाँ त्यसका लागि लायक हुनुहुन्थ्यो सर यसो भनेको, अथवा उहाँको कर्म नै एक्लो बन्ने खालको कर्म उहाँले गर्दै हुनुहुन्छ, तपाईँ यसो भन्दै हुनुहुन्छ?
हो? किनभने तपाईँको कर्मले, क्रियाले र तपाईँले जे कुरा यो 100 दिनमा जे जे 100वटा काम गर्छु भन्नुभएको छ, अब अहिले वैदेशिक रोजगारमा यो सम्झ्यो भने यति पीडा हुन्छ। वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारको अब सङ्गठनहरूको आपत्ति छ, अब हामी एउटा पनि वैदेशिक रोजगारमा युवाहरू नागरिकहरू पठाउन सक्दैनौँ भनेको छ। एकातिर वैदेशिक रोजगारका लागि यो अवरोध सिर्जना गर्नुहुन्छ, अर्कोतिर वैदेशिक रोजगारबाट रेमिटेन्स आएन भने मुलुकै चल्दैन। र तपाईँको पार्टीका अध्यक्षजी लगायतका मान्छेहरूको सहकारी ठगी अथवा सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू चाहिँ करोडौँका मुद्दाहरू फिर्ता लिनुहुन्छ र देश ब्ल्याक लिस्टमा जान्छ। भनेपछि योभन्दा बढी दुई तिहाईको सरकारको यो नग्न अथवा यो मलाई त लाग्छ न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको। हिजो महानगरपालिकामा फुटपाथ बनाउने कुरामा व्यवस्थापन गर्न नसक्ने मान्छे अहिले दुई तिहाईको बहुमतद्वारा राज्य चलाउनु परेपछि यो कुनै कूटनीति होइन, तपाईँको केही पनि ज्ञान अध्ययन क्षमता केही पनि रहेनछ भन्ने कुराको प्रमाण हो यो। तपाईँ कुन पृष्ठभूमिबाट आउनुभएको थियो होला? तपाईँ एउटा गीत सङ्गीतको क्षेत्रमा स्थापित हुनुहुन्थ्यो होला,
भनेको नसकेको, देश चलाउन नसकेको खासमा यो
नजानेको थाहै छैन के गर्ने।
नजानेको।
अनि त्यहाँबाट अघि हामीले कुमार बेनवाला कुरा गऱ्यौँ, संविधान संशोधनको कुरा गऱ्यौँ। संविधान संशोधनको बहसपत्रबाट काङ्ग्रेस, एमाले, माओवादी लगायतका शक्तिहरू बाहिर हुने, अनि त्यहाँबाट हाम्रो कप्तानगञ्जको घटनामा चाहिँ मधेसवादी दलका मान्छेहरूलाई बोलाएर मेरो सङ्घीयता र राज संस्था सङ्घीयताप्रतिको निष्ठा, म राजा ल्याउने काम कार्यबाही पनि गर्ने होइन भनेर उनीहरूसँग पटक पटक तपाईँ प्रतिबद्धता जाहेर गर्ने, अनि त्यहाँबाट मधेस is not Nepal भनेर अर्को 8वटा गठबन्धनका सिके राउतहरू त्यो गतिविधिमा संलग्न हुने। तपाईँले गरेको चाहिँ के
त्यो भएर अनुहारमा फोहोर लाग्यो भने ऐना पुछेर अनुहार सफा हुँदैन।
भने के कसलाई सुनाएको थियो?
यहाँ त त्यस्तो गरिन्छ नि, फोहोर अनुहारमा लाग्छ ऐना पुछिन्छ नि त सर।
एकछिन अथवा अलिकति गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी ऐनाको पुस्ता रहा। यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त तपाईँका मान्य भएकाहरू सिंहदरबार बदलिन लागे। सिंहदरबार डढाएर आउनु भएको थियो, बाँकी भएको अब बदल्ने सिद्धो। इतिहास चाहिएन, भूगोल चाहिएन, सभ्यता चाहिएन, संस्कृति चाहिएन। यस्ता मानिस भनिन्छ के सर्पको दाँतमा विष हुन्छ अरे, झिँगाको टाउकोमा विष हुन्छ अरे, बिच्छीको पुच्छरमा हुन्छ अरे, दुष्टको सम्पूर्ण शरीरमा विष हुन्छ भनेर विदुर नीतिमा भने। हेर्नुहोस् त यिनीहरू,
यिनीहरू यतै दुष्ट हुन्।
तपाईँले होइन भने नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई बचाउनको लागि चाहिँ के काम गर्नु?
सर ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो कि यो सिंहदरबारको नाम फेर्ने कुरा ल्यायो कि हरि ढकालले। अब एउटा साधारण सांसद मात्र पनि होइन, उनी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति। अघिल्लोचोटि सङ्ख्या पुगेन भन्थे यिनी आफैले, त्यो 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 भने चर्चित छ। अहिले ढङ्ग पुगेन भन्न थाले मान्छेले। अब हुँदा हुँदा सिंहदरबारको नाम फेर्नु पऱ्यो भन्ने चर्चा गरे क्या अहिले। के हो खासमा सर कुरा? यो पनि बहस गर्नु पनि एउटा विषय चाहिँ भयो क्या यिनले बोल्दै पछाडि।
यिनीहरूको बुद्धिको अर्को एउटा कुरा म तपाईँलाई निवेदन गरौँ। संसदको कानुन न्याय तथा मानवाधिकार समिति, सर्वोच्च अदालतका 3 जना न्यायाधीशहरू सपना मल्ल, प्रधान कुमार रेग्मी, हरि फुयालहरूलाई महाभियोग लगाउने भन्ने कुरा धेरै आयो नि, 68 जनाले त सही छाप गरे भन्ने आइराखेको थियो। त्यो कुरामा संसदको कानुन न्याय तथा मानवाधिकार समितिले सर्वोच्च अदालतका यी न्यायाधीशहरूलाई महाभियोग लगाउने भन्ने कुरा चाहिँ यो Amnesty International, Commission of Jurist, Human Rights वाचले यो अस्ति साउन 8 गते जे निकालेको छ, तिनीहरूलाई बोलाएर स्पष्टीकरण लिए भने सधैँ छन् कि यो धतुरो खाएर त्यहाँ बस्छन् मलाई थाहा छैन। International Amnesty International, Commission of Jurist, तेरोमा यहाँ तैँले स्पष्टीकरण दिँदा जवाब दिन आउँछ। के हो अधिकार, के हो क्षेत्र, के
होइन, उनीहरूले त हाम्रो सार्वभौम सत्तामाथि नै आक्रमण गरेर भनेर कानुन मन्त्रीको त्यो दिनको गर्जन सुन्नु भएन, हुङ्कार, उफ्री पाफ्री, चर्को स्वर।
हो? एकछिन एकछिन एकैछिन एकैछिन, मेरी बिल्ली मुजी से म्याउ, पालो तालो नाति नाति त मै माथि भने जस्तो तपाईँको क्षमता छ।
क्षमता नभए नि उनले क्षेत्राधिकार भन्ने शब्द जानेकी छिन्, कानुन पढेकी मान्छे, कानुन मन्त्री।
हो हो, कानुन पढेको हुँदाखेरि अनि
4 मिनट बोल्दाखेरि 7 चोटि क्षेत्राधिकार भन्ने शब्द बोल्दै रहेछन्।
होइन, कानुन पढेर जानेको हुँदाखेरि अनि संविधानको बहसपत्र चाहिँ अर्को असीम शाह भन्नेले गर्छ। कानुन पढेका जान्नु भएको छ।
क्षेत्राधिकार, क्षेत्राधिकार
अनि यस कारणले गर्दाखेरि यिनीहरूलाई वास्तवमा आफ्नो हैसियत ज्ञान कहाँ थियो, बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। सिंहदरबारको नाउँ छौन्जेल त हाम्रो 200 वर्षको इतिहास जे जे छ त्यो रहन्छ। अनि अहिले परराष्ट्र मन्त्रीले हिजो भन्नु भएन 1816 को सुगौली सन्धिको प्रति पनि थाहा छैन, सन् 50 को नेपाल भारत मैत्री सन्धिको प्रति पनि थाहा छैन, सिंहदरबार डढाएको चाहिँ थाहा छ नि त, त्यो प्रति त्यहीँ थियो। अनि अहिले त्यो नाम बदलियो भने त सबै सिद्धियो नि। यस्ता मान्छे
होइन, अलिक डरलाग्दो नाम भयो अरे के त्यहाँ चाहिँ त्यो बनाउँदा पनि श्रमिकहरूमाथि शोषण भयो रे, अनि दया र करुणाको प्रतीक होइन, एउटा घमण्ड र अहङ्कारको प्रतीक हो सिंह। राखिदिउ न अनामनगर दरबार भन्नुभयो, बरु त्यो राखिदिएको भए हुन्थ्यो। कस्तो डरलाग्दो नाम राखेको थियो त, राणाले राखेको नाम हो। अहिले गणतन्त्र आइकन जेनजीले विद्रोह गरिसके, नाम चाहिँ सिंह नै राखेर डराइरहने भन्ने उहाँको कुरा एउटा प्रतीकात्मक रूपमा बोल्नुभएको हो।
अब हो,
ठिकै हो नि त्यो कुरो त, होइन र?
यो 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 शब्दको प्रयोगको लागि पनि मेरो आपत्ति छ।
के हो कुरो सर?
पुतली सडक आउने जाउने गर्नुहुन्छ, कतिवटा पुतली छन् त्यहाँ, डर त छैन नि, पुतली त राम्रो होला नि होइन? अनि बाग बजारमा कतिवटा बाघ छन्,
बाघ बजार,
अनि भालु बाघ नि त।
खसी बजार
यो यस्ता खालका मान्छेको कुरा ओटिभी म त फेरि पनि निवेदन गरेँ, यस्ता पात्रको बारेमा चर्चा गरेर आफ्नो ज्ञान, दिमाग, विवेक र साँच्ची भन्ने भने सारा नेपाली जनतालाई राष्ट्रको स्वाभिमानमाथि जसलाई गर्व छैन।
भने यिनीहरूले ख्याल ख्याल गरेको कि मतलब के भयो त? सिंहदरबार राखे, सिंहदरबार त एउटा प्राउड, त्यही सिंहदरबारमै बसेर बदले त आफ्नो शैली बदले हो नि त, नाम किन बदल्नु?
एकछिन एकछिन एकछिन, होइन होइन, एकैछिन एकैछिन, तपाईँ सिंहदरबार बदल्नुहोस्। त्यो सिंहदरबार नाम बदल्नका लागि त गतिविधि चाहिएछ। त्यो सिंहदरबारको ढोकामा माथि त्यो सिंहको जुन छ नि मूर्ति आकृति, त्यो ल्याएर पहिले फ्याल्न त, त्यो त बदलिरहनु पऱ्यो नि, झिकेर निकाल्न।
आकृति
हे
बाघ बजार भनेपछि त अब त्यहाँ एउटै बाघ छैन, कसरी बाघको बजार भयो भने जस्तो भयो नि त। बाघ बजार
र फेरि यिनीहरूको कुरा गर्नुहुन्छ। अस्ति उहाँ 10 गतेको घटनामा यो सुदन गुरुङ भन्ने मान्छे कोही गृहमन्त्री छ अरे, अब मैले त यसो फोटोमा देखाएर जानेको छैन, हिन्दू सम्राट सेनासँग सम्झौता गरेर फर्क्यो। अनि के रे भने 10 गते बोलबमको लागि त्यो के मूर्ति सुर्ती सेलाउन जाँदा घटना आदि इत्यादि भयो भनेर। अब कुरा गऱ्यो भने अलि लामो हुन्छ। त्यो रातिको समयमा बोलबमको सेना ए के अरे त्यो बोलबमको मूर्ति बिसाउनलाई किन गयो होला राति? दिउँसो बिसाए के हुन्थ्यो? एकैछिन। अनि त्यो डिजे बजायो एकदम ठुलो स्वरमा। त्यो शिवजीलाई खुसी पार्न बनाएको हो कि त्यो अहिलेको आधुनिक डिजे के बजाएको थाहा भएन। अनि त्यो डिजे बजाउँदाखेरि त राति सुतेको मान्छेले ए हल्ला भयो भनेर त भन्यो होला। त्यो बजाउँदै गरेको त हिँड्दै जान्थ्यो नि। राति सुतेको कोही मान्छेले करायो भन्ने बित्तिकै त्यो किन उभियो त्यो जुलुस? त्यो त उभियो, तर उभिने बित्तिकै अर्को चाहिँ त्यो डिजे बजाएको विरुद्धमा अथवा त्यो हिन्दूवादी गतिविधि हो भनेर मुस्लिमहरूको जमात फेरि 200-300 तत्काल कसरी जम्मा भयो? हेर्नुहोस् है, तिनीहरू दुई थरी जम्मा भएपछि बत्ती गयो। बत्ती गएपछि प्रहरी आएर गोली चलायो। गोली चलाएपछि गोली 9 जनालाई लाग्यो। सबै हिन्दूवादी हुँ भन्ने मान्छेलाई मात्रै लाग्यो। दुई थरी थिए भने मुस्लिम मानिसहरूलाई किन गोली लागेन? अनि यो धार्मिक सद्भावको बारेमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यतिखेरै हाम्रो नेपाल सशस्त्र प्रहरी बलले तराईमा एनजिओ र आइएनजिओको यति ठुलो प्रभाव र दबाब बढेर गएको छ त्यो विदेशी शक्ति सम्पत्तिको आडमा, त्यसले त्यो साम्प्रदायिक र जातीय द्वन्द्व फैलाएर देश अशान्त गर्ने खतरा छ भनेर 3 वर्ष अगाडि रिपोर्ट दिएको रहेछ। अनि त्यो रिपोर्ट सरकारले कार्यान्वयन गरे भए त यो मधेस पहाड यो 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 कहाँबाट आएको छ अहिले यति एनजिओ र आइएनजिओ? र गृहमन्त्री पटक पटक मधेस गृहमन्त्रीको औपचारिक सरकारी नम्बर प्लेटको गाडी बदलेर, नम्बर प्लेट बदलेर निजी नम्बर प्लेटमा तराई गएर यो सबै कुरा मिलाएको थियो भने यो द्वन्द्व कसरी भयो? होइन, यो सरकारको संरक्षणमा द्वन्द्व भएको होइन, द्वन्द्व भएको हो भनेर किन नभन्ने? होइन भने त्यो सही छाप गर्दा मुस्लिम देखाउ, हिन्दू सम्राट सेनासँग सही गर्यौ, तर झगडा त मुस्लिम र हाम्रो बिचमा भएको थियो नि, त्यो सही गर्ने मुस्लिम खोइ?
यावत शङ्का गर्नुपर्ने कुराहरू छन्।
अब एकैछिन।
हजुर
अनि तिमी हिन्दू सम्राट सेनासित सम्झौता गर्छौ, अनि हिन्दू सम्राट सेनासँग सही छाप गरेर अनि धर्मनिरपेक्ष देशको कुरा गर्छौ। अनि यसले गर्दा अब अघि तपाईँले सोध्नुभएको प्रधानमन्त्रीजीले म एक्लो आदि इत्यादि को निके भएँ भन्ने कुराले गर्दा साँच्चै भन्ने हो भने यसको निर्णायकत्व त्यो गृहमन्त्रीजीमा निहित रहेको कुरा त होइन, जुन कुरा प्रधानमन्त्रीजी आफैलाई थाहा छैन। प्रधानमन्त्रीजी के गर्नुहुन्छ? त्यो तराईको दङ्गा हुँदा रासोपाले बोलाएको, रवि लामिछानेले बोलाएको बैठकमा गृहमन्त्री प्रधानमन्त्री जानुहुन्न, अनि रासोपाको अध्यक्षसँग जे जे सहमति आदि इत्यादि भएको छ त्यसलाई छोडिदिएर मधेसवादी दल बोलाएर फेरि अर्को गर्नुहुन्छ। यो चलेको छ यो सरकार
हो, त्यही त भनेको, मतलब सरकार एकातिर, सरकारको नेतृत्व गरिरहेको दल अर्कोतिर भएको जस्तो कतिपय घटनाक्रमले चाहिँ त्यो देखियो होइन।
देखिरहेको
प्रधानमन्त्रीले लेखेको कुरामा पनि पार्टीबाट यथोचित सहयोग पाइनँ, जे अपेक्षा गरेको थिएँ त्यो गुनासो होइन र म एक्लो भएँ भन्ने कुरा अरूलाई भन्दा पनि उनलाई अरूले त कहाँ सहयोग गर्छन् त, अरू त प्रतिपक्षी भइहाल्यो नि, उनले एक्लो भएँ भन्नुको अर्थ राज्य संरचनाले सहयोग गरेन भने त होइन होला, त्यसको प्रमुख उनी नै छन्, त्यसको आशय त पार्टीतिरै होला नि त। अथवा त्यो दिनकै सन्दर्भमा हेर्ने हो भने त दिउँसो प्रतिनिधि सभामा रासोपाकै सांसदहरूले झाँको झारिसके पछाडि मध्यरातमा रन्थन लिएर त्यो लेखेको कुरा देखिन्छ।
हो। र फेरि
त्यो यो यसलाई कसरी बुझ्ने भन्नु त सर? पार्टीभित्रबाटै असहयोग हो प्रधानमन्त्रीलाई,
हो यसै कारण मैले फेरि पनि भने प्रधानमन्त्रीजी अहिले जे हुनुहुन्छ, यसै कारण मैले यो प्राविधिक दुई तिहाई भनेर जे भनिराखेको छु यो वास्तविक भन्दा पनि प्राविधिक दुई तिहाईको सरकार भएको कारणले म एक्लो भएँ भनेर लेखेको हो। त्यो एक्लो भएँ भनेको कुरा चाहिँ सत्य हो, यो दुई तिहाई भने चाहिँ प्राविधिक हो।
प्राविधिक मात्र हो यो, जस्ट टेक्निकल होइन भने राजनीतिक या एउटा वैधता अब हेर्दाखेरि हुन त हो सङ्ख्या, तर त्यो चाहिँ एउटा टेक्निकल नम्बर मात्रै भयो, काम गरेन त्यसले।
किनभने हो टेक्निकल गरेन। किनभने फेरि पनि त्यही हिन्दू सम्राट सेनासित सहीछाप गरेँ कोनि के गरेँ भनेर भन्दाखेरि त अहिले के मनिष झा रासोपाको जे सचिव महामन्त्री जे हुनुहुन्छ,
हो, महामन्त्रीका उम्मेदवार थिए, अहिले उनी प्रतिनिधि सभाका सदस्य मात्रै छन्। हो,
जे छन् त्यो सही गर्दाखेरि त घन्टी पार्टीका मान्छेसँग सही गर्नुभएको छ सुदन गुरुङजीले। त्यसको बारेमा आलोचना हुँदा हाम्रो पार्टीको मान्छे हिन्दूवादी हुन पाउँदैन र भन्दै हुनुहुन्छ।
उनले पनि त्यसो भने फेरि अस्ति यहाँ आएर आगो मात्रै निभेको, दाउरा निभेको छैन भन्ने कुरा पनि गरे। संसदमा केही रासोपाका सांसदहरू अब हिजो हामीले चिन्दाखेरि रवि लामिछाने निकट भनेर चिनिएका मान्छेहरू भनौँ न, सरकारको विरुद्ध जसरी अलिअलि मुख फुट्न थाल्यो नि अहिले, त्यो सहन अलि प्रधानमन्त्रीज्यूलाई गाह्रो परेको जस्तो छ।
त्यो
र संसदमा एउटा सार्वभौम सदस्यले दिने अभिव्यक्तिलाई लिएर नै म एक्लो भएँ भनेर रुवाबासी गर्नुपर्ने, उफ्रीपाफ्री गर्नुपर्ने हो भनेको के हो? सरकार संसद फरक फरक होइन र सर?
त्यसैले
यो
होइन, त्यसैले गर्दाखेरि मैले फेरि पनि प्राविधिक भने यदि संसदीय दलको नेता प्रधानमन्त्री हुने हो, म प्रधानमन्त्री छु भने मलाई सबै मेरो पार्टीका मान्य सदस्यहरूले संसदीय दलको नेता चुनेपछि म प्रधानमन्त्री हुन्छु। मेरो पार्टीको संसदीय दलका नेताहरू नै यो गतिविधि गर्न लागेका छन् भने सम्प्रभु सम्पन्न संसदप्रति तपाईँको जिम्मेवारी र जवाबदेही छैन।
यो त हामीले अब संसदमा प्रश्न उत्तर दिए दसौँ पटक भनेकै छौँ। अब कालो चस्मा र सेतो चस्माका कुरा पनि हामीले गऱ्यौँ। र अहिले तपाईँकै पार्टीका महामन्त्री भएका र संसद सदस्य भएका मान्छेहरू दाउरा निभेको र आगो ननिभेको, आगो निभेको र दाउरा ननिभेको जे जे कुरा गरिराख्नुहुन्छ, ती दाउरा कहाँबाट आएका छन् भन्ने कुरा मनिष झाजीलाई थाहा होला नि। यस कारणले गर्दा एनजिओ र आइएनजिओको कुरा यहाँ हामीले जे भन्यौँ, भदौ 23 र 24 को घटनामा 23मा सरकारलाई जे जे तपाईँले ब्लेम लगाउनु भयो होला, 24 गते न हो देश सिंहदरबार डढेको, अनि सिंहदरबार डढाएका यी हामीले डढायौँ भनेर देखाउने मान्छेहरू चुनाव जितेर आएपछि अहिले सिंहदरबारको नाउँ फेर्दा तिमी एक्लो नभएर को हुन्छ?
अनि प्रधानमन्त्रीलाई खोजेर विपक्षी दलहरूले संसदमा यत्रो समयदेखि हङ्गामा गरिराखेका छन्। बिचरा त्यो राजसभाका सांसदहरूले यति गाली खाइसके टट्टु हुने गरी कि सत्ताका टेपले टालिएका ओठहरू भन्छन्, के गर्छन्, बालेन नगएको कारणले उनीहरूले गाली खान परिरहेको छ, त्यो चाहिँ उनीहरू सहेर बसेका छन्। अनि उनीहरूले अलिकति बोल्यो भने चाहिँ म एक्लो भएँ भनेर अनि घुर्की देखाउने मध्यरातमा बालुवाटार बसेर।
हो
त्यो राजसभाका सांसदहरू त बिचरा पीडित भइरहेछन् नि सर।
हो,
प्रधानमन्त्री आउँदैनन्, प्रधानमन्त्रीको नाममा उनीहरूले गाली खाइरहेछन् नि संसदमा, ढाडमा सुम्लो उठिसक्यो
यस कारणले गर्दाखेरि होइन, तपाईँ बिरामी हुनुहुन्छ भने मैले औषधि खाएर हुँदैन। यदि अब तपाईँलाई तपाईँको संसदीय दलको नेता, तपाईँको पार्टीको वरिष्ठ नेता त्यो प्रधानमन्त्रीको काम कार्यवाही गतिविधिसँग यसले राष्ट्रको वास्तविकता, आवश्यकता, राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि मान्यतालाई सम्बोधन गर्न सकेन भने त्यसलाई प्रतिकार गर्नको लागि तयार हुनुहोस्। होइन भनेदेखि यस्तै जे जे चलिराखेको छ यो गतिविधिले गरेर मुलुकको शान्ति, स्वाधीनता र नेपाली जनताले जुन अपेक्षाका साथ अब अहिले त होला अब हामीले दिएको मत फिर्ता ल्याऊ पनि भन्न थालिसकेका छन्। यति बदनाम, यति छोटो समयमा यति बदनाम त मलाई लाग्छ सायद नेपाल राष्ट्रको इतिहासमै कहिले पनि थिएन होला,
कुनै पनि सरकार।
खोइ देखिएन।
सर, यो रवि लामिछाने निकटका सांसदहरू जो भने नि, जो कोही अनुहारै देखाउन गाह्रो भयो भन्न थाले संसदमा, सुनेको कुरा हामीले त होइन, आफ्ना आफैले गालामा आफ्नै चड्कन हानेको जस्तो भयो भन्न थाले, कोही यसो भन्न थाले, कोही कालो चस्मा खोलौँ भन्न थाले।
हामी सुन्दैनौँ।
मतलब यो संयोग मात्र हो कि केही छ बिहाइन्ड the scene, केही समथिङ is cooking, के छ बताउनु त sir.
होइन, बिहाइन्ड this राजनीति हेर्नुहोस्, राज्य सत्ता र राजनीति भनेको बिहाइन्ड the something नभइकन चल्दै चल्दैन, हरेक कुरा बिहाइन्ड the scene हुन्छ। अब अहिले अराजकताको सीमा हुन्छ नि। अहिले ठिक छ, देशमा प्रजातन्त्र लोकतन्त्र जे जे भने पनि हामी यति आम संचारमा बोल्न पाएका छौँ, आफ्नो कुरा राख्न पाएका छौँ। संसदको 2/3 बहुमतले पारित गरेको बजेट, कर, दस्तुर, फिस एउटा स्ट्याटस लेखेर तपाईँ तलमाथि गरिदिनुहुन्छ। यस्ता पनि प्रधानमन्त्री हुन्छन् अनि चुक्क बोल्दैन, यस्ता माननीय हुन्छन्। जनतालाई यत्रो कर, मैले अब स्कुल पढ्नका लागि हिजो 5 रुपियाँमा पाउँथेँ, अहिले 15 रुपियाँ तिर्नुपर्छ, अनि त्यो बोल्न पनि नसक्ने यस्ता पनि लोक कल्याणकारी राज्य हुन्छ। बेलायतमा भर्खरै त्यहाँको सरकारले घरेलु प्रयोजनको लागि विद्युतमा लाग्ने महसुल माफ गरेको छ। यहाँ तपाईँ 15% कि 13% कति भ्याट तिर्दै हुनुहुन्छ, लगाउँदै हुनुहुन्छ। अनि जनता यही भन्नका लागि, अनि तपाईँको आफ्नो प्रधानमन्त्रीको कार्यालय अन्तर्गत 25-30वटा सल्लाहकार राख्नुहुन्छ, हरेक मन्त्रीका 5-5 7-7वटा सल्लाहकार राख्नुहुन्छ, अनि 275को संसदभन्दा बढी त तिम्रो 13 कि 15जना भएको मन्त्री भएको मन्त्री परिषदमै सल्लाहकार 275 पुग्दैनन्। कहाँको तलब ल्याएर खुवाउँदै हुनुहुन्छ? त्यही स्कुल जाने बच्चालाई मैले मजदुरी गरेर मेरो छोराछोरी स्कुलमा पठाउँदा अहिले तिमीले थपेको कर तिर्नु परेको त्यही पैसा खाएर बस्छौ होइन?
अनि 4 महिनामै यस्तो अवस्था छ त अनि कति जान्छ सर यो?
यो तरिकाले मैले किन तपाईँलाई सोधेको भने 74को संसदमा पनि तपाईँले पहिल्यै भविष्यवाणी गर्नुभएको थियो मसँगै, यो संसद विघटन हुन्छ भयो।
हो
79को संसद आयो, तपाईँले सुरुमै भन्नुभयो यो संसद 5 वर्ष जाँदैन है, जसरी भए पनि भयो नि त गयो, विघटन भएन एउटा कुरा।
भयो
अनि अहिले त दुई तिहाई छ एउटै पार्टीको, अनि 4 महिनामा यस्तो आज बताउनु त सर, दुईवटा मिल्यो है तपाईँको पहिलाको यो ठुलो ठुलो भविष्यवाणी।
कसरी होइन। यसैले मैले सधैँ अहिले धेरैचोटि भने प्राविधिक रूपले तपाईँ दुई तिहाई हुनुहुन्छ। 4 करोड मतपत्र छापेर 1 करोड 99 लाख मतपत्र प्रयोग गरेर अनि 1 करोड 99 लाख खसेको मतमा 51,83,000 समानुपातिकको मत दिएर दुई तिहाई भएको होइन तपाईँ। अनि ती मतपत्र कहाँ गए र कतिखेर? जब 23 र 24 को घटना भएको कारणले तत्कालीन सरकार, अब जे जे भन्नुहोस्, राजनीतिक दलहरू जति नाम बदनाम जे जे भयो होला, त्यो सम्पूर्ण कुरा 23 र 24 को आगजनीमा, त्यो खरानीमा निर्वाचनको घोषणा भयो। त्यही खरानीको बलमा भएको प्रधानमन्त्रीको सरकारले निर्वाचन गरायो। त्यही सिंहदरबार खरानी बनाएका मान्छेहरू अहिले निर्वाचन जितेर आएका भने, जितेर आयौँ भनेका छन् प्राविधिक रूपले। र राष्ट्रिय मानवाधिकार आयोगले तिमीहरू यतिजना मान्छे अपराधी हौ भनेको छ, छानबिनै छ। अनि चल्नुपर्ने यो दुई तिहाई
सर प्रश्न भन्नु न, प्रधान बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्छन् यो देशको?
इम्पोसिबल।
5 वर्ष
यो पार्टी नै 5 वर्ष चल्छ भने
एकल बहुमतको आरामदायी बहुमतको सरकार, प्रधानमन्त्री पहिल्यै घोषणा गरेर निर्वाचनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनलाई प्रधानमन्त्री बनाउनलाई जनताले खनाएको भोट, तपाईँ शङ्का गर्दै हुनुहुन्छ 5 वर्ष प्रधानमन्त्री यो सरकार जान्छ भन्ने कुरामा?
होइन, आराम होइन, मैले होइन
इम्पोसिबल।
होइन, मेरो विश्वास सत्य हुनुपर्छ, जरुरी छैन। तर राज्य प्रणाली भनेको अत्यन्त निष्ठुर र कठोर हुन्छ। त्यो राज्य प्रणाली र त्यो राज्य प्रणालीप्रतिको त्यसमा संलग्न शक्तिको आकर्षण के कहाँ पुग्छ के कहाँ पुग्दैन त्यो कहिल्यै ठेगान हुँदैन। 17,000 नेपाली जनताको शहादतमा यो राज्य व्यवस्था मैले लिएर आएँ भन्ने मान्छेहरू 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्दा भन्दै अहिले यो प्रणाली मैले लिएर आयौँ भनेका मान्छेहरू कहाँ पुगेका छन्? हेर्नु पर्यो। तपाईँ साँच्ची भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजी जब पहिलोचोटि प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभयो, यही देशको सर्वोच्च अदालतले उहाँको माननीय पद रद्दी गरे हो कि होइन, अमेरिकी राजधानी कारणले। अहिले एकछिनलाई मान्नुहोस् न, घाउ पो निको भयो होला त, खत त छँदैछ नि, इतिहास त मेटिँदैन नि। अनि यस कारणले गर्दा अहिले जुनसुकै कारणले होस् रवि लामिछाने र अमेरिकन युथ काउन्सिलको प्रोडक्ट बालेन शाहलाई मिलाउने तत्त्व कडी जे होला त्यो कडीको आधारमा तपाईँहरू आफ्नो ठाउँ नभएदेखि राजनीतिक पृष्ठभूमि हेर्नुहोस् त, त्यो राजु थापा कि राजु पाण्डे भन्ने मान्छेको त्यो सेनासँगको व्यवहार हेर्नुहोस्।
राजु पाण्डे
अनि यस कारणले गर्दा राज्य सत्ता भनेकै थाहा छैन तपाईँहरूलाई। धन्न प्राविधिक रूपले अहिले बस्दै हुनुहुन्छ, कहाँ राज्य चलेको छ?
भनेको तपाईँ ठोकुवाका साथ यति भन्न सक्नुहुन्छ यो सरकार 5 वर्ष जाँदैन, यो सरकार होइन यो पार्टी नै 5 वर्ष जाँदैन। सर
पार्टी आफ्नो ठाउँमा जे होला, तर अहिले फेरि किन जाँदैन? मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, जहाँसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेस बदनाम भयो भनेर त्यसकै त्यो पार्टी छोडेर गएका 20-22 जना कति चुनाव जिते, एमालेलाई परित्याग गरेका मान्छेहरू त्यो पार्टीमा बसेर कतिजना चुनाव जिते। यसै गरेर नेकपा के अरे माओवादी, अनि म त्यही मान्छे, म काङ्ग्रेसमा हुँदा चोर, घन्टीमा हुँदाखेरि महान भएको होइन भने
वासिङ मेसिन एकदम पाउडर बास्नावाला भएको छन् साथीहरू, अहिले यता डुङडुङ बनाउँथे उता हरारा बास्ना छर्किसके त अत्तर।
होइन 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 होइन, अह, यो तपाईँले भनेको शब्दैसँग मेरो असहमति छ। तपाईँको बासना हो कि तपाईँको दुर्गन्ध हो? तपाईँ आफै ओकल्न थाल्नुभयो। तपाईँ सुगन्ध गरिदिने, म दुर्गन्ध गरिदिने हामीले भन्नै परेन नि। अँगारले म सेतो छु भने के फरक पर्छ भने?
ल।
ल कति जान्छ भन्नु न सर। तपाईँले मसँग दुईवटा ऐतिहासिक भविष्यवाणी गरेर मिलाउनु भएको छ अघिल्लोचोटि 79को संसद र 74को संसद होइन। अब अहिले प्रधानमन्त्री बालेन्द्र शाहको प्रधानमन्त्रीको कार्यकाल कति समयको हुन्छ? एउटा आज एउटा राखिराखौँ।
होइन, अहिले यसलाई मलाई जहाँसम्म लाग्छ स्थानीय निकायको निर्वाचन अथवा स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनको नतिजाले यो निश्चित गर्छ।
स्थानीय तहको हजुर।
त्यो निर्वाचन हुन दिनुहोस् अहिले, किनभने अघि मैले सुरुमै भने तिमीलाई हामीले जे भनेर एक थरी राजावादी त यो बालेन शाहले राजा ल्याइदिन्छ भनेर बुलुक बुलुक गर्थे नि,
ए देखे अहिले खाए ल्याए राजा।
राजा वीरेन्द्रको वंश विनाश छानबिन भन्थे नि। अब तिनीहरूले स्थानीय निकायको स्थानीय स्वायत्त शासन अन्तर्गतको स्थानीय सरकारको निर्वाचनमा कहाँ मत हाल्दा रहेछन् ती तपाईँको बालेनजीको राजनीतिक भविष्य निर्धारण हुन्छ।
बालेन सरकारको आयु चाहिँ स्थानीय तहको निर्वाचन र
बालेन सरकारको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व र हैसियत निर्धारण हुन्छ।
सर तपाईँलाई भित्र मनमा लागेको अहिले राजसभाका जे सांसदहरू बोलिरहेछन् नि सरकारको विपक्षमा, त्यो रवि लामिछानेको इसारामै हो कि के हो? कसरी फुट्यो बोली अहिले?
होइन
असार साउनमा मूल फुट्छ, उनीहरूको बोली फुट्यो अहिले।
होइन, र फेरि के भने दुईटा जसरी हामीले सरकार हेऱ्यौँ, गएको सरकार हेऱ्यौँ, धेरैचोटि हामीले समीकरणको सरकार हेऱ्यौँ। अब पछिल्लोचोटि नेपाली काङ्ग्रेस र नेकपा एमालेको भदौ 23-24 भन्दा अगाडिको सरकार हेऱ्यौँ। त्यो जहाँ जहाँबाट त्यो शक्तिले इन्सपायर गरे हुन्थ्यो नि, त्यही त्यही शक्तिको बलमा क्याबिनेटमा कुरा हुन्थ्यो। यसकारण अहिले पनि रवि लामिछानेजी र बालेन शाहजीको जहाँ जहाँबाट उहाँहरूको इन्सपिरेसन छ नि, त्यो इन्सपिरेसनको प्रत्याभूतिले काम गरे हो।
ए
प्राविधिक रूपले मात्रै पार्टी अथवा हिजो प्राविधिक रूपले मात्रै एउटा सरकार, तर नेपाली काङ्ग्रेसलाई यति भाग, नेकपा एमालेलाई यति भाग अथवा अर्कोलाई यति भाग गर्नु पर्थ्यो नि, तर प्राविधिक रूपले सरकार त एउटै थियो नि, शक्ति चाहिँ आफ्नो आफ्नो थियो। त्यसैले यो पार्टी दुईटा नहोला, तर यिनीहरूको जुन सेचुरेसन, यिनीहरूको जुन मिलाइएको टाँसटुस गरेको छ नि, त्यो टाँसटुस चाहिँ मलाई लाग्छ
त्यो सुपर ग्लुप चाहिँ उप्किन लाग्यो अब यसो घटनाक्रम हेर्दाखेरि।
र र
गाँसेको माया र टाँसेको जुङ्गा धेरै टिक्दैन भन्छन्,
र अहिले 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 यो हामीले भर्खरै चिनको यो राजदूत माओमिङको कुरा पनि हामीले गऱ्यौँ र टिबेटियनवाला कुरा र टिओबी शरणार्थीवाला कुरा हामीले जे गऱ्यौँ, अहिले बौद्ध गुम्बाहरू अथवा पश्चिमाहरूको गतिविधि र एनजिओ र आइएनजिओको बलमा जहिले पनि यहाँ अराजकता फैलाउने काम हुन्छ भनेर 3 वर्ष अगाडि केपी शर्मा ओलीलाई नेपालको सशस्त्र प्रहरी बलले दिएको यो रिपोर्ट सबै हेर्दाखेरि अब बालेन शाहले त्यो विक्रम मिश्रीलाई चाहिँ नभेटेर कुमार बेनलाई चाहिँ पठाएको कुरामा अमेरिकनहरूले चिनेको छ कि छैन? राख्ला?
सबैले हेरिरहेका छ भने हिजो जति सजिलो थियो त्यहाँ गएर भोग्न थालिसके पछाडि त यताउता सत्ताको सीमा बुझ्छ। हरेक क्रान्तिकारीले चाहिँ जब सत्तामा पुग्छ अनि सत्ताको सीमा थाहा पाएपछि ऊ खुम्चिन्छ अरे कि सर, मरिन्छ सर, त्यही देखिया होला। अब अन्तिममा एउटा प्रसङ्ग सोधेर म बिट मार्छु सर। यो नेपाली काङ्ग्रेसमा बडा रमिता भयो, अहिले एकाएक चाहिँ यिनीहरूले राष्ट्रिय भेला राखे शशाङ्क गुटले भनौँ न, पूर्व देउवा गुटले, अनि फेरि यही बेलामा अदालतले निशा दियो। फेरि यो पहिलो पहिलो कुरा चाहिँ यो अदालती कुरा बुझौँ, के हो यो निशा दिएको भने के हो? पहिला एकदम साधारण हिसाबमा भन्नु त सर, यो फेरि मुद्दा दोहोऱ्याएर हेर्ने गरी दियो, यो के हो? यसलाई कसरी बुझ्ने हामीले?
हुन त अब बुझेको भए त सोध्नै पर्दैन थियो।
नबुझेरै सोधेको, बुझाइदिनु पर्यो, बुझिनँ मैले, बुझाइदियो कसैले।
त्यो मलाई चाहिँ अलिकति धेरैचोटि भने, तर मैले आम सञ्चारको साथीहरूलाई पनि आम जनमानसलाई पनि मेरो कुरा भन्न जानिराखे जस्तो लाग्दैन। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान कसले बनाउँछ? राजनीतिक दलले, राजनीतिक शक्तिले बनाउँछ। त्यो राजनीतिक शक्तिले बनाएको विधान अन्तर्गत कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छ। अनि त्यो न्यायपालिका भनेको न्यायालय अदालत भनेको त्यो संविधानको व्याख्या गर्ने निकाय हो। त्यो संविधानको व्याख्या गर्ने निकाय अदालतले संविधानको व्याख्या गर्यो भने त्यो राजनीतिको व्याख्या गरे कि कानुनको व्याख्या गरे?
अब राज्य सञ्चालनको विधानको व्याख्या गरेर त्यो कहिलेकाहीँ सिमाना छुट्टिँदैन,
होइन, सिमाना छुटिँदैन होइन कि छुट्याउन सकिँदैन।
सकिँदैन।
यसकारणले गर्दाखेरि अहिले अस्ति यो अदालतले, मलाई लाग्छ सायद वैशाख 2 गते के होला, अदालतले त्यही परिस्थितिमा निर्वाचन आयोगले गरेको निर्णय ठिक हो भन्ने, अहिले निर्वाचन सिर्वाचन सिद्धिएपछि यो गतिविधि आउने भन्ने कुरा यो कानुनी होइन, यो विशुद्ध राजनीतिक कुरा हो। कसरी? सरकारकै संवैधानिकतामाथि प्रश्न थियो, सुशीला कार्कीजी प्रधानमन्त्री हुनै पाउनुहुन्न भन्ने थियो, अनि त्यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको त्यो असंवैधानिक भन्ने प्रश्न थियो। तर यति सबै संवैधानिक परिस्थितिका बावजुद पनि 23-24 को जे भयो आन्दोलन अथवा घटना परिस्थिति जे जे भयो त्यसको बलमा निर्वाचन घोषणा भएको थियो र त्यो 23-24 को आन्दोलनलाई अवज्ञा गर्न सक्ने शक्ति सर्वोच्च अदालतसँग थिएन। यदि त्यो कुरा अवज्ञा गरेको भए निर्वाचन रोकिन्थ्यो नि। निर्वाचन रोकिएको भएदेखि त 23-24 को आन्दोलन त अर्को विद्रोह हुन्थ्यो। यसकारणले गर्दा 23-24 को निर्वाचनलाई अगाडि जान दिनका लागि सर्वोच्च अदालतले फेरि यो हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को व्यवस्था के छ भने त्यसरी दलका पदाधिकारी आदि इत्यादि तलमाथि भए भने त दुवै पक्षको कुरा सुनेर निर्णय गर्नुपर्छ कोनी के भनेर भनेको थियो। अनि भेरी इन्ट्रेस्टिङ है, 110 जना समानुपातिक सदस्यहरू नेपाली काङ्ग्रेसबाट उम्मेद्वार तय गरिँदाखेरि बन्द सूची दिँदाखेरि त्यहाँ त शेरबहादुर देउवाले सही गर्नुभयो। तर अब त्यो समानुपातिकको 110 जनाको मान्यहरूको सूची, उम्मेदवारहरूको सूची पठाइसकियो। त्यो पठाइसकेपछि नेपाली काङ्ग्रेसको विशेष अधिवेशन भयो। विशेष अधिवेशन भएपछि हामी वैधानिक भयौँ भन्यो। अब त्यसको परीक्षण गर्न लाग्नुहोस् भने निर्वाचन आयोग त्यसको परीक्षण गर्न लाग्ने हो भने त दुवै थरीको बहस सुन्नुपर्छ, 2 महिना जान्छ, 3 महिना जान्छ, निर्वाचन हुन सक्ने थिएन। अनि कुनै कुरा नसोधिकन गगन थापाले जे भन्यो त्यो कुरा मानिदियो र गगन थापाले त्यो कुरा भनेको मानिदिएपछि अब फेरि प्रत्यक्षको 175 सिटको लागि, 165 सिटको लागि चाहिँ गगन थापाले हस्ताक्षर गरेको प्रत्यक्षको निर्वाचनमा मान्यहरू भएर आए। इन्ट्रेस्टिङ,
हो, समानुपातिक उम्मेदवार शेरबहादुर देउवाको हस्ताक्षरमा भए, प्रत्यक्षतर्फका उम्मेदवार गगन थापाको हस्ताक्षरमा भए, काङ्ग्रेसका उम्मेदवारहरू पनि।
एकछिन इन्ट्रेस्टिङ। त्यसैले यो संविधान र कानुनको कुरा होइन। अब एकछिनलाई मान्नुहोस्, सर्वोच्च अदालतले गरेको अस्तिको निर्णय त भएन त भनिदियो, उल्टायो नि।
उल्टाइसक्यो र खालि मुद्दा फेरि हेर्ने भनेको हो।
अतेरिका त्यो नउल्टाइकन फेरि हेर भन्न पाइन्छ भने
त्यो उल्टाइसक्यो, अस्ति गगन थापालाई दिएको आधिकारिकता उल्टाइदियो अदालतले।
होइन, आधिकारिकता उल्टायो भनेको होइन। हिजो सर्वोच्च अदालतले यो गगन थापालाई दिएको आधिकारिकता जे छ भने हो, त्यसमा यो संविधान र कानुनको त्रुटि छ भनेपछि अब त्यो आधिकारिकता बाँकी नै रह्यो।
मतलब सर्वोच्च अदालतले नै गरेको फैसला चाहिँ उसले उल्टाइदियो भनेको।
हो, एकछिन
सुन्नु है सर, त्यसो अहिलेको पोजिसन भनेको निर्वाचन आयोगले गगन थापालाई आधिकारिकता दिँदाखेरि जहाँ जुन पोजिसन रह्यो नि अदालतबाट, त्यसलाई चाहिँ परीक्षण नभएको अवस्था ठ्याक्कै त्यहाँ हो अहिले अड्क्या।
होइन, एकछिन। सर्वोच्च अदालतले त्यतिखेर अब उही मैले अघि भने संवैधानिक र कानुनी प्रश्नभन्दा पनि डक्ट्रिन अफ नेसेसिटी भन्छौँ हामी, आवश्यकताको सिद्धान्त। निर्वाचन घोषणा भइसकेको छ, यो नेपाली काङ्ग्रेस निर्वाचनमा पनि संलग्न भएको छ, 23-24 को आन्दोलनले मुलुक जर्जर पनि भएको छ। त्यो अवस्थामा अब आधिकारिकताको प्रश्नलाई सर्वोच्च अदालतले 3 महिना 4 महिना लगाएको भए निर्वाचन हुँदैन थियो, निर्वाचन नभएको भए मुलुक अर्को आगो लाग्थ्यो।
यो हेर्नुहोस् न,
मतलब त्यो कुरालाई मध्यनजर सोच्नु न सर, मैले यसरी बुझिरहेको छु कि हजुरले भनेको त्यो कुरालाई मध्यनजर गरेर खालि त्यहाँ संवैधानिक कानुनी प्रश्न के के थिए भन्दा पनि राजनीतिक र त्यो बेलामा के गर्दाखेरि सहज हुनेवाला थियो। त्यो बेलामा गगन थापालाई यदि आधिकारिकता नदिएको भए निर्वाचन नहुन सक्थ्यो कि, अथवा निर्वाचन गराउनको हुँदैन थियो होइन।
नहुन सक्थ्यो होइन, हुँदैन थियो, हुँदैन थियो।
त्यसमा खालि निर्वाचन गराउनको लागि मात्र त्यो बेला गगन थापालाई आधिकारिकता दिए हो निर्वाचन आयोगले,
एकछिन एकछिन, फेरि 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 डक्ट्रिन अफ नेसेसिटी। गगन थापालाई तपाईँले वैधानिकता दिने नदिने सेकेन्डरी कुरा हो, तर यदि त्यो कुरालाई तपाईँले अदालतले न्याय निरूपणको कुरामा अथवा निर्वाचन आयोगले वैधानिकताको कुरामा महिना डेढ महिना लगाएर त्यो छलफल गर्न लगाएर आधिकारिकता गर्ने 50वटा वकिलसँग बहस गराउने भएको भए फागुन 21 को निर्वाचन के हुन्थ्यो? फागुन 21 को निर्वाचन तलमाथि हुने बित्तिकै त देशमा त विद्रोह अर्को आगो बल्थ्यो नि। अनि त्यस कारणले आधिकारिकता त पछि गर्दै गरौँला, अहिले निर्वाचन जान दिनु पर्यो। अब सिद्धियो। अब निर्वाचन सिद्धिएपछि अब आधिकारिकता राजनीतिक दल सम्बन्धी ऐन को नि के भने त अब राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी अब ऐन चाहिँ कानुन भयो, राजनीतिक दल चाहिँ के भने हो।
त्यो राजनीति भयो
यसैले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51, अब तपाईँ यो कुरा गरिनुहोस् भनेपछि अब यो राजनीतिक निर्णयलाई यो कानुनी आवरण हो। निर्वाचनको वैधता पनि भयो, सरकारको वैधता पनि भयो, संसदको वैधता पनि भयो। यो आदेश दिएको कारणले प्रतिनिधि सभा विघटन पनि हुँदैन, पार्टीको वैधानिकताको प्रश्न हो, रुख चिन्हमा पनि विवाद छैन, नेपाली काङ्ग्रेस नाउँमा पनि विवाद छैन।
हो। अब कसले पाउने भन्ने मात्र विषय भयो कि सर।
हो,
अब यहाँनिर निर्वाचन आयोगले दिएको आधिकारिकतालाई सर्वोच्चले पनि सदर गरेको अवस्था हो होइन, त्यसलाई अहिले बदर गरिदियो। मतलब बदर कहाँ गर्यो, सर्वोच्चले गरेको कुरालाई मात्र यसलाई फेरि दोहोऱ्याएर हेर्ने गरी निशा दियो भनेको।
बदर गरिदियो।
अब फेरि अदालतले फेरि सुरुदेखि हेर्ने भयो नि सर।
हो, एकछिन एकछिन, होइन होइन, अझै अझै अब अदालतले के भन्यो भनेदेखि फेरि अर्को कुरा हेर्नुहोस् न, त्यतिखेर निर्वाचन आयोग आफै अपूर्ण थियो, प्रमुख निर्वाचन आयुक्त त थिएन, कायम मुकायम मात्रै थियो।
यसको निर्वाचनै कामुले गर्दै हो।
अनि अहिले यो सरकार आएपछि तपाईँले प्रधान न्यायाधीश नयाँ ल्याउनु भयो, मर्यादा क्रम अब विवाद फेरि छन्। अनि यो प्रधान न्यायाधीश ल्याएपछि त्यही सर्वोच्चको रजिस्ट्रारलाई त्यहाँ मुख्य निर्वाचन अधिकृत बनाएर पठाउनु भयो मिनबहादुर कार्कीलाई। उसलाई पठाइसकेपछि अनि त्यही प्रधान न्यायाधीशको इजलासले, संवैधानिक इजलासले यसलाई उल्टायो। यसलाई खालि कानुनी कुरा भनेर बुझ्ने होइन।
हो। त्यसमा यसलाई कसरी बुझ्ने त सर? सुन्नु न, जस्तो हो यही कुरालाई चाहिँ गगन थापाका नजिकका केही मान्छेहरूले कसरी व्यक्त गरिराखेका छन् भने प्रधान न्यायाधीशको समेत सेटिङ मिलाएर उनीहरूले लगाएको आरोपको कुरा गरेको है।
एकछिन एकछिन हजुर, प्लिज प्लिज।
यो चाहिँ सरकारले नै या रवि बालेनहरूले नै शेरबहादुर देउवालाई आधिकारिकता दिने खेल खेल्न थाले, किनभने अबको स्थानीय तहको निर्वाचनले बालेन सरकारको आयु निर्धारण गर्छ, तपाईँले पनि भनिसक्नु भएको छ होइन। यदि गगन थापाको नेतृत्वमा काङ्ग्रेस जाँदाखेरि सरकार डिफेन्सिभ भयो, माहौल त्यतातिर पनि जान सक्छ। बरु आधिकारिकता देउवालाई दियो भनेदेखि भोट हाल्ने ठाउँै कहीँ पनि नदेखेपछि दिक्क भएर फेरि घन्टीमै भोट हाल्छन् भनेर सरकारी सेटिङमा नै शेरबहादुर देउवालाई काङ्ग्रेसको आधिकारिकता दिने चलखेल भइराखेको छ, षड्यन्त्र भइराखेको छ भने गगन थापा पक्षका खास मान्छेहरूले आरोप लगाएका छन्। त्यो गनायो, त्यो कुरा गन्दा आयो नि त अहिले हो त्यो कुरा।
तिनीहरू होइन होइन, मलाई तिनीहरूको कुरासँग केही मतलब छैन, छोडिदिनु। अहिले यो सर्वोच्च अदालतले जे कुरा भन्यो र अघि मैले समानुपातिक जे जे भने, अहिले शेरबहादुर देउवाजी यो निर्णय भएपछि मात्रै आउँदै हुनुहुन्छ, आर्जु आउँदै हुनुहुन्न नि, फेरि हिसाब गर्नु
दाजु मात्रै आउने भाउजूलाई उतै छोडेर
पख्नु न भनेको। अनि जुलिया चाङ ब्लक त शेरबहादुर देउवा र आर्जु देउवाको के के त्यो आफ्नो ठाउँमा होला नि त।
लमी
अनि बालकृष्ण खाँडहरूलाई त भुटानी शरणार्थीमा त कारवाही गर्यो अदालतले, अनि आर्जु देउवाको नाम जोडिएला नजोडिएला तर बजारमा हल्ला त छ। यसै कारणले गर्दा अहिले अब गगन थापाजीहरू जेसुकै भन्नुहोस् कि नभन्नुहोस्, हामीले योभन्दा अगाडि जसरी बालेन शाहजी र रविजीको बारेमा कुरा गऱ्यौँ, यसै कारणले गर्दा त्यो इन्डो पश्चिमा शक्तिले अब शेरबहादुरजी र रवि लामिछानेजीलाई मिलायो भनेदेखि त्यसमा के चाहिँ आपत्ति हुन्छ र भने
शेरबहादुरजी र रवि लामिछानेजीलाई चाहिँ मिलाउने
हो। किनभने अघि हामीले जे कुरा गरिराखेका थियौँ बालेनजीको अकर्मण्यता अथवा बालेनजीको जे जे कुरा त्यो देखिएन भनेर, अनि रविजी त ठिक छ अहिले राजधानी चेन्ज गरे होला, उतैको राजधानीमा आएको मान्छे हो नि त, र बालेनजीमा राजनीतिक परिपक्वता देखिएन। त्यो हामीले अब के अरे सुनसरीको घटनामा पनि उहाँले पार्टीको बैठक बोलाएर आफै राजनीतिक दलसँग जे जे सहकार्य गर्नुभयो, अनि चितवनमा त्यो काम कार्यवाही जे जे राख्दाखेरि पनि होइन प्रधानमन्त्रीजीकोमा मेरो खुट्टामा बल आयो भने पनि म उतै पठाइदिन्छु जे जे भनेको थियो। अब त्यो गर्दै गर्दाखेरि अब यो मेरो खुट्टामा आएको बल उता पठाएर यो पार्टीले 5 वर्ष काम नगर्ने भयो। रासपा चाहिँ 5 वर्ष सरकारमा होला, बालेनजी चाहिँ
हो। त्यही त यो कुराले चाहिँ गगन थापा समूह अलि रक्षात्मक जस्तो देखियो, उनीहरू बढी उत्साहित देखेका छन् क्या देउवाहरू चाहिँ अहिले पछिल्लो कुराले ठ्याक्कै त्यस्तै हो।
जस्तो होइन, किनभने यति यति सदस्यहरूले सैछाप गरेर विशेष अधिवेशन वैधानिक भयो, मलाई अध्यक्ष बनाए भनेर गगन थापाजी जानुभयो, विपक्षीको कुरै सुनेन निर्वाचन आयोगले। अहिले धेरै त्यो सैछाप गर्ने मध्येका मान्छेहरू हामीले हस्ताक्षर फिर्ता लियौँ भनेका छन्। अब त्यो हस्ताक्षर जाँच्नका लागि त फेरि निर्वाचन आयोगमा जानु पर्यो, किनभने अस्ति 21 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको यो जे निर्णय छ त्यो त अर्को संवैधानिक इजलासले हेर्छ। त्यो संवैधानिक इजलासले हेर्दा होइन तैँले त राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को प्रक्रियै पुरा गरेर रहेछ, प्रक्रिया पुरा गर भनेर उहाँ पठाइदिन्छ। उहाँ पठाइदिएपछि अनि त्यहाँ हुन्छ नि त्यो हस्ताक्षर हुन् कि होइनन्।
ए अदालतले निर्वाचन आयोगतिर पठाइदिन्छ उनीहरूलाई, आधिकारिकता फेरि लाग्नु पर्यो।
अहिले सर्वोच्चले केही गर्ने होइन, केही गर्ने होइन, केही गर्ने होइन।
सर तपाईँले देखेको सम्भावना के देउवातिरै जाने भयो काङ्ग्रेस?
मलाई त
बिचराहरू टट्टु टाढ भएर नयाँ पार्टी खोल्ने घोषणा गर्न लाग्दै थिए, एकाएक सर्वोच्चबाट यहाँ आएपछि हर हर महादेव हुन थाल्यो के साउन महिनामा।
र फेरि अर्को कुरा के भने म अलिकति पूर्वाग्रही पनि भएको हुन सक्छु, जे आम सञ्चारमा आयो त्यसलाई हेरेर हो, गलत ठिक थाहा भएन। तर अहिले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बीपी कोइरालाको मार्ग अनुसरण गर्ने भनेर एउटा शशाङ्क कोइरालाजीहरू पनि के केवाला जे फेसबुकमा आउने हुन् त्यो कुरालाई हेरेर, र अर्को कुरा बालेनजीले होइन अब मलाई यो हिन्दू राष्ट्रवाला राजावाला चाहिँ तिमीहरूले नठान्नु भन्दा होइन तपाईँलाई मैले मेरो परिवारको 5 भोट दिएको थिएँ मेरो फिर्ता गर्नुहोस् भन्ने, अर्कोले 10 भोट भन्ने, अर्कोले के भन्ने गरेको कारणले गर्दाखेरि अब साँच्चै बीपी कोइरालाको बाटोमा लाग्ने हो त भन्ने कुरा हुँदाखेरि त नेपाली काङ्ग्रेसभित्रै पनि त हिन्दू राष्ट्र चाहिन्छ भनेर त बलियो शक्ति छ नि।
अनि छ कि अहिले आधिकारिकता देउवाले पाउने हो? तपाईँले ऐन पनि हेर्नु भएको छ, वरिष्ठ अधिवक्ता देउवा होइन, सारा चिजहरू हेर्दाखेरि कसले पाउला त?
होइन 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 अहिले आधिकारिकताको बारेमा अन्तिम निर्णय गर्नलाई निर्वाचन आयोगमै पुग्नु पर्यो। अहिले आधिकारिकताको प्रश्न भएन,
सम्भावना चाहिँ देउवा
विवाद चाहिँ कायम रह्यो। जसरी अहिले म कन्फर्म अध्यक्ष हुँ भनेर गगन थापाजी भन्दै हुनुहुन्छ, अब तपाईँ केयरटेकर मात्रै हुनुभयो, किनभने तपाईँलाई जुन मान्यता दिएको थियो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51, राजनीतिक दल सम्बन्धी नियमावली 2073 को दफा 25 र अरू संवैधानिक व्यवस्थाको अनुकूल पालना भएको देखिएन भनेपछि त्यो पालना गर्नु पर्यो नि तपाईँले।
भने अहिले एब्सोल्युट सभापति होइन गगन थापा अहिले नै। अब प्रश्न उठ्यो यो अदालतको आदेश पछाडि काम चलाऊ।
अब यसले हो तपाईँ विवादास्पद हुनुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ अब के त शेरबहादुर देउवाले पाउने हो त भनेर जब तपाईँ जिज्ञासा राखिरहनु भएको छ, त्यो जिज्ञासा तपाईँले राख्ने बित्तिकै ऊ कन्फर्म त भएन रहेछ नि त, यसै पनि बुझ्यो नि,
अब त्यो त अब अदालतले फेरि हेर्ने भनिसके पछाडि जसले पनि पाउन सक्ने भयो। र शेरबहादुर देउवा जुन फुर्तीका साथ आउँदैछन् नि, आउन पनि 7,000 10,000 मान्छेले त्यहाँ स्वागत गर्ने रे, पुरै जुलुससहित भन्ने छ, त्यो केही न केही सन्देशसहित त होला त त्यो कुरा पनि होइन।
जसले पनि पाउने। त्यसैले
लुकी लुकी भागी भागी चुनावमा भोट नहालिकन लुसुक्क मास्क लाएर गएको मान्छे अहिले जुन धाक धक्कुसहित आउँदैछ नि शेरबहादुर देउवा, खालि शेरबहादुर देउवा एउटा शरीर आउला होइन नि त, उनी सन्देशसहित आउँदैछन्, यसलाई कसरी बुझ्ने सर?
त्यसैले राज्य सत्ता भनेको बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सबसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी अवसर परे मार्दछ दाँत खप्टी। राजनीति भनेको हामीले कौरव पाण्डव हेरेनौँ, दाजुभाइ होइनन्, कत्रो युद्ध भयो होइन, रामायण पनि महाभारत पनि हेऱ्यौँ हाम्रो। त्यस कारणले गर्दा यो राजनीति हो, राज्य सञ्चालनको प्रक्रिया, पद्धति, प्रणाली। युद्धमा मैले जितेँ, म वीर एकदम राज्य सत्ता चलाउने भने तपाईँ कुलङ्गार, म अनि त्यो युद्धमा मारिएकाहरू वीर शहीद हुने होइन। म चाहिँ युद्ध हारेँ, तपाईँ चाहिँ जित्नुभयो भने अब म चाहिँ कुलङ्गार, अरूको चाहिँ शहीद बन्ने भनेपछि वीर भग्या वसुन्धरा
चल्छ, यो चलिरहन्छ नि, एकपछि अर्को ट्विस्ट चाहिँ आइरहन्छ आइरहन्छ आइरहन्छ।
होइन। यो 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 नचलिकन त सृष्टि नै चल्दैन।
तब नै राजनीति, नीतिहरूको नीति राजनीति। हस्, thank you sir, धेरै धेरै धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।